दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको राजनीतिक घटनाक्रम आजको समाचारमा समावेश रहनेछ। मौसम सम्बन्धी जानकारी दिनेछौँ। साथै रवि लामिछानेले देखाएको सक्रियता, सुदन गुरुङ किन गुमगाम, सुनसरी घटनाले लिँदैछ उग्र रूप, देशभरि धार्मिक द्वन्द्व फैलिने सम्भावना आजको समाचारमा रहनेछ भने गोली लागेका दुईजनाको अवस्था पनि मृत्युसँग लड्दैछन्, चिन्ताजनक रहेको छ। दुईजनाको मृत्यु भइसकेको अवस्था छ भने सरकारले के हेर्दैछ र यसबारेमा जानकारी दिनेछ र अन्य विविध समसामयिक विषय आजको समाचारमा समावेश रहनेछ। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यूनचापी रेखा नेपालको पूर्वी भूभागमा सरदर स्थानको आसपासमा तथा नेपालको पश्चिम भूभागमा सरदरभन्दा उत्तरतर्फ रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी प्रदेश, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ। मधेस, बागमती र गण्डकी प्रदेशका तराई भूभागमा आंशिक बादल लागेको छ। बागमती प्रदेशका केही स्थान तथा कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। देशको हिमाली भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षासँगै हिमपातको सम्भावना समेत रहेको छ। देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। कोशी र सुदूरपश्चिम प्रदेशको तराईको केही स्थान, मध्य प्रदेश तथा बागमती, लुम्बिनी र गण्डकी प्रदेशका तराईका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाद्वारा मौसम बुलेटिनमा उल्लेख गरिएको छ। कोशी र बागमती प्रदेशका हिमाली र पहाडी भूभागका तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको जानकारी आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनसरी घटनामा रवि लामिछाने सक्रिय बन्दा बालेन शाह किन निष्क्रिय बन्न खोजे? राजसभा सभापति रवि लामिछानेले सर्वदलीय बैठकदेखि शीतल निवास आफै पुगिरहेका छन्, जुन एकदमै सकारात्मक कुरा हो। सुनसरीमा हिन्दू र मुस्लिमका नाममा सुरु भएको तनावलाई सम्बोधन गर्ने गरी सबै पार्टीको वक्तव्य पनि आएको छ। त्यो पनि समाजलाई शान्त संयमता बनाउने औजार नै बन्नेछ भन्ने अपेक्षा गरौँ। अहिले सत्तारूढ दल राजसभाका सभापति रवि लामिछाने संसदको सबैभन्दा ठूलो पार्टीका प्रमुख हुन्। यस्तो बेला उनको दायित्व पनि अरूको भन्दा ठुलै हुन्छ। त्यसैले त उनले समयमै वक्तव्य जारी गरेर स्वयंताको अपील गरेका छन्। तर उनी सत्तारूढ दलका प्रमुख मात्रै हुन्, स्वयंता होइन, सत्ता होइन। उसो भए अब प्रश्न उठ्छ, प्रधानमन्त्री बालेन शाह चाहिँ यस्तो सङ्कटको संवेदनशील घडीमा कता हराए? हिजोका दिनमा आफू राजधानी काठमाडौँको मेयर हुँदा उनले तत्कालीन सङ्घीय संसद सत्तालाई सोधेका प्रश्न यति बेला उनी आफैतिर फर्केका छन्। प्रेस र नागरिक दबाव बढ्दै गएपछि मङ्गलबार राति फेसबुकमा एउटा सन्देश जारी गरे, तर त्यस अघि र पछि उनी लगभग गुमगाम जस्तै भएका छन्। निकट स्रोतलाई दिएको जानकारी अनुसार जवाब पाइन्छ, उनी काम गर्दैछन्। खासमा उनी काम चाहिँ के गर्छन् कसैलाई थाहा छैन। नेपाली समाजमा असाध्यै सम्मानित नागरिक डा देवेन्द्रराज पाण्डे 2 साता अघि बित्नुभयो। बित्नुभन्दा एक साता अघिसम्म पनि उहाँको हास्यचेत तगडा थियो। पौडेलले भनेका थिए, म त केही सुन्न पनि छाडे, केही बोल्न पनि छाडे, केही देख्न पनि छाडे, म त बालेन भएछु कि के क्या हो। सुन्नेका लागि यो कुरा हाँस्ने एउटा बहाना पक्कै थियो, तर देशका कार्यकारी प्रधानमन्त्रीको अकर्मण्यता र हास्यास्पद किसिमको रहस्यमयताका लागि कठोर कटाक्ष पनि हो। बालेनलाई हामीलाई दिनकी 2 घण्टा प्यार प्यार बोलिराख भनेको होइन। यत्रो जिउँदो जाग्दो युवा प्रधानमन्त्रीले डिटिसीको प्रोजेक्ट चाहिँ प्रचार गर्न भ्याउने, राष्ट्रको सामुन्ने देखा पर्दै गरेको सङ्कटबारे चाहिँ चुइक्क बोल्न नपर्ने कि सडकमा सेना उतारिएको भरमा दायित्व पुरा हुन्छ नागरिकले चुनेको सरकारको? यो प्रश्न अब संसदले पनि सोध्नुपर्छ। भोलिदेखि सांसद बैठक बस्दैछ, राजसभाले पनि सोध्नुपर्छ। आज केन्द्रीय समिति बैठकले पनि निर्णय गरेको छ। प्रतिपक्ष र प्रेसले मात्रै बालेनलाई सोधेर पुग्दैन। सुनसरीमा मान्छेको ज्यान गइसक्यो, अरू जिल्लामा साम्प्रदायिक तुस फैलाउन खोजिँदैछ। काठमाडौँकै माइती घर मण्डलमा आपत्तिजनक नाराहरू लागेका छन्। हेक्का छ कि छैन प्रधानमन्त्रीजीलाई?
जनताले अत्याधिक विश्वास दिलाएर बनेको सरकार हो यो। जनताको विश्वास पाइराख्ने तागत पनि देखाउनुपर्छ, नत्र जनताको भोट हो, यसको पनि निश्चित आयु हुन्छ। आत्मविश्वास भएको प्रतिनिधिले मात्रै जनताको मतलाई नवीकरण गराउन सक्छ। त्यसैले सरकारले तुरुन्त आफू सक्रिय छु भन्ने आभास दिलाओस्। पुलिसलाई आदेश दिएर मात्रै दायित्व पुरा हुँदैन भन्ने बुझोस्। पार्टीसँग कुरा गरोस्। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगोस्। कुर्चीमा बसेको 4 महिना बितिसक्दासम्म अहिलेसम्म एकपटक पनि भेटेका छैनन्। स्टेक होल्डर र स्थानीय नागरिकसँग पनि कुनै न कुनै ढङ्गले संवाद थाल्न आग्रह छ। ढिला हुँदैछ, के गर्ने प्रधानमन्त्रीजी? आगो लाग्न दिइराख्ने कि निभाउन प्रयास गर्ने? छनौट तपाईँकै नै हो। आफ्नो कुरा सक्नु अघि नै उनले भने। अन्तिम समयको ट्विट यहाँ देखिएको छ। जुन साम्प्रदायिक द्वन्द्व फैलिएको छ यसमा बालेन शाहले किन चासो दिइरहेका छैनन् भन्ने विषय पनि गम्भीर विषय बनेको छ। त्यसैगरी यता पनि सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई पक्षबीच भएको झडप नियन्त्रणका क्रममा सशस्त्र प्रहरीको गोली लागेर घाइते भएकाहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइराखेको छ। गोली लागि घाइते भएकाहरूमध्ये दुईजनाको अवस्था भने चिन्ताजनक छ। अरूको अवस्था खतरा मुक्त रहेको अस्पताल स्रोतले जनाएको छ। घाइतेमध्ये देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको पेटमा गोली लागेको छ। उनको शल्यक्रिया सम्पन्न भए पनि अवस्था भने चिन्ताजनक रहेकाले उनको भेन्टिलेटरमा राखेर उपचार भइराखेको अवस्था छ। त्यस्तै नोबेल शिक्षण अस्पतालमा उपचार र देवानगञ्ज 3 का 18 वर्षीय अमित यादवको अवस्था पनि चिन्ताजनक नै छ। उनको बायाँ हात र कोखामा गोली लागेको थियो। उनको शल्यक्रिया गरेर गोली निकालिएको भए पनि अवस्था भने गम्भीर रहेकाले उनको भेन्टिलेटरमा नै उपचार भइराखेको छ। गोली लागि घाइते भएका 4 जनाको विराटनगरको न्युरो अस्पतालमा, 4 जनाको विराट नर्सिङ होममा र 1 जनाको नोबेल अस्पतालमा उपचार भइराखेको छ। गोली लागेका मध्ये देवानगञ्ज 4 का 18 वर्षीय मिथिलेश मेहताको पेटमा गोली लागेको छ। उनको शल्यक्रिया गरेर गोली निकालिएको छ। हाल आइसियुमा उपचार रहेको उनको अवस्था मध्यम रहेको अस्पतालले जनाएको छ। देवानगञ्ज 4 का 22 वर्षीय हरेराम यादवको दुवै तिघ्राको बीच भागमा गोली लागेको थियो। शल्यक्रिया सम्पन्न भइसकेका कारण उनको अवस्था सामान्य छ। देवानगञ्ज 3 का 18 वर्षीय अमलेश मेहताको बायाँ पिठ्युमा गोली लागेको थियो। शल्यक्रिया सम्पन्न भइसकेको उनले पनि स्वास्थ्य अवस्था सामान्य रहेको छ। घाइतेमध्ये 4 जना विराट नर्सिङ होममा उपचाररत छन्। देवानगञ्ज 3 का 21 वर्षीय रविन्द्र कुमार मेहताको बायाँ तिघ्रामा गोली लागेर नसामा गम्भीर चोट पुगेको थियो। नसाको शल्यक्रिया सम्पन्न भए पनि अवस्था गम्भीर रहेकाले उनको भेन्टिलेटरमा नै उपचार भइराखेको छ। देवानगञ्ज 3 का 25 वर्षीय सुनिल मेहताको बायाँ घोडामुनिको पछाडिको भागमा गोली लागेको छ। उनको अवस्था सामान्य रहेको अस्पताल स्रोतले जनाएको छ। प्रहरीका अनुसार घटनामा सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका थिए भने एकजनाको उति बेलै घटनास्थलमै मृत्यु भएको थियो, जसले गर्दा सुनसरीबाट फैलिएको साम्प्रदायिक द्वन्द्व देशैभरि फैलिन सक्ने सम्भावना देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका बालेन शाह मनोनित भएका छन्। हिजो बुधबार बसेको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री समेत रहेका शाहलाई वरिष्ठ नेतामा मनोनित गर्ने निर्णय गरेको पार्टी महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिए। उनका अनुसार पार्टी विधानको भाग 6 को धारा 22 को उपधारा 11 अ बमोजिम पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा बालेन शाहलाई सर्वसम्मत रूपमा पार्टीको वरिष्ठ नेता मनोनित गरिएको हो। सुनसरी लगायत जिल्लाका पछिल्ला घटनाक्रमहरूमा परी ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै पार्टी बैठकले शोकाकुल परिवारजनमा राजसभाले गहिरो समवेदना प्रकट गरेको छ। साथै घटनामा परी घाइते भएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना समेत बैठकले गरेको छ। महामन्त्री आचार्यका अनुसार बैठकमा पार्टीको ओडा तहदेखि केन्द्रसम्म सम्पन्न प्रथम ऐतिहासिक महाधिवेशनका बहुआयामिक पक्षहरूमा विस्तृत र निर्मम समीक्षा गरिएको छ। लोकतान्त्रिक अभ्यासका क्रममा हरेक तहमा भएका कमी कमजोरीलाई निसङ्कोच स्वीकार गर्दै ती अनुभवहरूबाट पाठ सिकेर सिङ्गो पार्टी पङ्क्तिलाई थप परिपक्व र सुदृढ बनाउन सम्पूर्ण प्रक्रियाको बृहत अध्ययन गर्ने निर्णय समेत गरिएको छ। त्यसैगरी बैठकले पार्टी विधानको भाग 6 को धारा 23 बमोजिम पार्टी सचिवालय गठन गरेको छ। उक्त सचिवालयमा पार्टी सभापति सहित नवनिर्वाचित पदाधिकारीहरू उपसभापति दाई दासोडी मगली, सविता गौतम, महामन्त्री विपिन कुमार आचार्य तथा सहमहामन्त्री द्वय असीम शाह र हरि ढकाल, निशा डाङ्गी रहेका छन्।